मलाई लाग्छ कि यस्तो दुःख परेकोलाई न देउराले न देउरले कसैले पनि साथ पनि नदिने, हेर्दा पनि नहेर्ने।
बुहारीले पनि त्यस्तै गरिन्। अब भाइले त्यसो गरेर हेला गरेर बुहारीले पनि हेला गर्ने भए अब आफ्नो भाइ हेला गर्छ भने त बुहारी त गाउँले छोरी त भइन्।
त्यहाँ त्यस्तो मेरो श्रीमान त्यस्तो नभइदिए भए त म बरु म भइदिए भए त मेरो श्रीमानले अर्की बिहा गरेर पनि अब अर्की श्रीमतीले अब त्यसले छोरालाई राम्रो नगरे मेरा छोरालाई अब आफ्नो श्रीमानले आफ्नो श्रीमती अब बसेर खान सक्थ्यो होला। म त के गर्न सक्छु र?
माया गर्नु भने पैसा पनि नै के नै धन पैसा अनि के भयो भने बेचेर खाइसक्यो। अनि कसले हेर्छ र?
आशा त मलाई मर्ने बेला पनि सासै जाने छैन। म के गर्ने यो अगाडि कहिले हुन्छ कि आउँछ।
पऱ्यो बेला कसले हेर्ने रहेछ, कसले हेर्ने रहेछ? भाइ भन्ने मात्रै रहेछ, पऱ्यो बेला हेरेन।
आफ्नै घरले पनि यस्तो गर्यो भन्ने मलाई धेरै चिन्ता लाग्छ है। अझ भएन भने पनि यति पनि झगडा गर्छन्, तर ठिकै छ। अनि मलाई त गाउँघरले पनि अब घरैकाले यस्तो गरेपछि गाउँघरले जुन गर्ने भए है, गाउँघरले पनि भन्छन् गरे, मैले कता कता सुनेको छु, 1-1.5 वर्ष त बस्ने कति बस्नेतिर भन्छन् गरे, भर्खरै अमिर छ भन्छन् गरे। तर अब भन्ने पनि अब भन्ने त भए है, गाउँघरले पनि यत्रो 22-23 वर्ष भर्खर अमिर भयो, बिहा गर्ने अमिर भर्खरै भए।
माया गर्नु भने पैसा पनि नै के नै धन पैसा अनि के भयो भने बेचेर खाइसक्यो। अनि कसले हेर्छ र?
नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको सन्तुष्टि। विशेष गरी हामी सधैँ तपाईहरूको माझमा विभिन्न घटनाहरू जस्ताको तस्तै पेश गर्ने गर्छौँ। आज पनि सोही घटनालाई लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। कृष्ण ओली जस्तै करेन्ट लागेर हात खुट्टा गुमाउनुभएका बुद्दिमान कुँवर, यहाँको अवस्था तपाईहरूलाई देखाउनेछौँ। एकदमै दर्दनाक उहाँको अवस्था छ। हामीसँग हुनुहुन्छ उहाँको आमा, उहाँको श्रीमती। यहाँ सम्पूर्णलाई एकैसाथमा यहाँ तिनैजनालाई स्वागत गर्न चाहे।
धन्यवाद छ। अनि म के गर्ने आफ्नो छोरो यस्तो अनि हात दुईवटा हात छैन, एउटा खुट्टा छैन, एउटा खुट्टा त्यही भन्दैन अनि काटेको छ, अपाङ्ग छ। अनि के गर्ने र कमाउने जमाउने मान्छे कोही पनि छैन। अनि त्यही छोरो दुईवटा छोरा त्यहाँ छुट्टीको एउटा छोरो अनि एउटा छोरो छ। अनि यो छोरालाई म के गरेर अनि कसरी म अनि उपचार गर्ने हो, अनि के गरेर यसको हात खुट्टा हाल्ने हो अनि भन्छु म। अनि मलाई माया हुनु के गर्ने हो र अनि छोराको लागि कसैले सहयोग गरिदिन्थ्यो कि अनि भन्ने जस्तो लाग्छ मलाई। अनि छोरा यस्तो मेरो धेरै कमजोरी छ, केही पनि छैन मसित। अनि कमाउने एउटा छोरो यस्तो भइसक्यो। अनि लोग्नेले के थियो र कमाउने यस्तै अनि खाने अनि जाँडो सेउरो अनि गर्ने जम्मै। अनि यहाँ छोराछोरी कान छोरो छुट्टीको। अनि अब कसले कमाइदिन्छ कसले जमाइदिन्छ र कमाउने छोरो यस्तो भइसकेपछि म अनि आफूलाई र साह्रै दुःख पीडा छ। अनि छोराको लागि अनि यस्तो छोरो हुनको भन्दा वर्तमान आफू हुनु थियो अनि भन्ने लाग्छ मलाई। अनि गर्ने छोरो कमाउने छोरो यस्तो हो भने अनि यस्तो बच्चाहरू पाले पालेन अहिले छोराले पाल्ला भन्ने बेला अवस्थामा अहिले आफूलाई दुःख गर्नुपर्ने भयो छोराको लागि। अनि यसको हातै छैन खुट्टै छैन, यसले के गर्न सक्छ र के कमाउन सक्छ र यसले अनि भन्छु म। अनि यसको हात खुट्टा म के गरेर हालिदिने होला, के गरेर म के गरी कमाउन सक्छु, म स्वास्नी मान्छे म केही पनि नसक्ने भएँ, म केही पनि जान्न नसक्ने भएँ। मेरो लागि अगाडि बोलिदिने मान्छे कोही पनि छैन, मेरो लागि अगाडि लडिदिने मान्छे कोही पनि छैन। कि मेरो लोग्ने जग्गा भइदिए आज मेरो लोग्ने अगाडि गएर कुनै ठाउँमा गएर मेरो छोरो यस्तो छ भनेर बोल्न सक्ने भए चाहिँ मलाई धेरै भरोसा लाग्ने थियो। अनि त्यस्तो मेरो लोग्ने पनि हुनुहुन्न। अनि तर म के गर्न सक्छु र महिलाको जातले, तर म केही पनि गर्न सक्दिनँ। यो छोराको लागि म के गरौँ र कस्तो गरौँ मलाई भन्ने मलाई खुल्दुली मलाई लागिरहन्छ। अनि यो छोराको लागि मलाई निद्रा पनि लाग्दैन। यो छोराको लागि अनि हात र खुट्टामा हाल्न मेरो स्थिति मेरो कमजोरी छ, मेरो सम्पत्ति केही पनि छैन। तर केही भएको भन्दाखेरि 8.5 कट्ठा यो छोराको लागि मैले जग्गाहरू अनि बेचिसकेँ। अनि अरू के छ र मसित अनि जम्मै ल्याएर खाने अनि मेरो ऋण मात्रै छ। अनि के
कति छ यहाँको ऋण भन्नुभयो? ऋण कति छ?
ऋण मसित 10-12 लाख छ। अनि 10-12 लाख ऋण छ। अनि त्यो म के गरी तिर्छु र म साइडले म तिर्न म केही पनि सक्दिनँ। म छोरो कमाउने छोरो यस्तो भइसकेपछि म के गरी तिर्न सक्छु र? अनि मलाई साह्रै दुःख पीडा छ। मेरो अगाडि को भएर लडिदिनु होला, को भएर बोलिदिनु होला यो छोराको लागि? जनताले सबैलाई सहयोग गर्छ, मेरो छोरालाई सहयोग किन गर्दैन अनि भन्ने चाहिँ मलाई धेरै दुःख चिन्ता, मलाई धेरै पीडाहरू छ। अनि बुहारी छ तर नाति छ, यो नातिलाई कसले पढाइदिनु होला, कसले लेखाइदिनु होला, कसले हेरिदिनु होला यो छोरालाई? तर बुहारी हाम्रो त तँसित बसेर खाइदिए चाहिँ मलाई त्यही भाग्य नै छ। अनि जति दुःख छ अनि मै सकिन्छ गरौँला। अनि छोराको हात खुट्टा हेरिदिए चाहिँ हुन्थ्यो। अनि कसैले अनि मलाई भन्ने जस्तो लाग्छ। साह्रै दुःख छ मलाई, पीडा छ। अनि यस्तो छोरो कि जन्मिने छोरो कि यस्तो भइदिए भए जन्म यस्तो थियो अनि भन्दा अहिले यत्रो बिहा गरेको छोरो नाति छ काखभरि। अनि यस नातिलाई म के गरी पढाउने, म के गरी लेखाउने, अनि यो छोरालाई म के गरी हात खुट्टा हाल्न सक्छु र? म यो हात खुट्टा हालिदिए हिँड्दो अरे घुम्दो अरे आमै गरी हात खुट्टा हालिदियो गरी मलाई अनि म हिँड्न गरी घुम्न गरी भन्छ। अनि अब आफूसित केही पनि न मसित भत्ता न मसित जागिर छ, मसित न केही छ, अनि केही पनि छैन। अनि म के गर्न सक्छु र यो छोरालाई कसैले अनि संस्थाहरूले अनि सबै दाजुभाइले कसैले सहयोग गरिदिए हुनु, अनि गाउँघरले अनि छिमेकीले भन्ने लाग्छ। अनि म केही पनि गर्न सक्दिनँ छोरालाई, म के गर्न सक्छु र? अनि मसित यस्तो कमजोरी छ मसित।
यदि सहयोगी हातहरू बढ्दै गयो भने लगभग तपाईँको छोराको जीवनमा परिवर्तन ल्याउनको लागि तपाईँ 10-12 लाख रुपियाँ ऋण भन्नुभयो, 10-12 लाख ऋण त छँदैछ र उसको हात खुट्टा सम्पूर्ण तपाईँको घरमा परिवर्तन ल्याउनको लागि लगभग कति लाख जति भयो भने पुग्छ जस्तो लाग्छ तपाईँलाई?
लाग्ला सर, अनि लाग्छ। अनि के पन्ध्र 16 लाख 20-25 लाख नहुन्छ त अनि केले हुन्छ र? अनि केही पनि हुन्न। अनि के सकिन्छ र? अनि कमाउने जमाउने मान्छे के भइदिए हुन्थ्यो। अनि यो छोरो पालेर
15-20 लाख रुपियाँले पुग्छ त उसको हातहरू आउँछ त?
कम त त्यो खोइ 20-25 लाखले पुग्दो र पुग्दैन सर, पुग्नु त अब के गर्ने र? अब त्यही भन्दै र अब यदि भइदियो भने एउटा मान्छेको आशामा के अनि भइदियो भने हुन्थ्यो कि भन्ने आशा पो भयो, त्यतिले के पुग्दो सर, पुग्दैन। अनि के गर्ने र? अनि
लगभग अनुमान 1 करोड रुपियाँको लगभग अनुमान हामीले यसो अनुमान गऱ्यौँ होइन, हात हाल्न खुट्टा हाल्न 1 करोड जति लाग्छ होला। साथै तपाईँको जुन यो हालतमा पनि तपाईँको हस्बेन्ड हुनुहुन्छ अरे होइन, उहाँले किन सहयोग यस्तो छोराको यो हालत हुँदाखेरि कसैले सहयोग गरिरहनु भएको छैन, हेर्नु भएको छैन?
नै सर कसैले हेरेका छैनन्। अनि हामी जस्तो त के गर्ने, हामी लाटा सिधा मान्छे हुनै मजाले छैन।
तपाईँको आफ्नै बुढाले पनि हेर्नु भएको छैन?
हजुर के गर्ने सर, इन्डिया अनि भिरमा लिएर अस्पताल इन्डियाबाट ल्याएर भिर अस्पतालमा थियौँ हामी सबै, 3 मास र 4 मास थियौँ। छोरी फाल्ने अनि इन्डिया गयो, इन्डिया गए जस्तो भर्खरले आयो, 2-4 दिन बस्यो अनि चाहिँ गइयो। यस्तै त हो। अनि के गर्ने अब, आफूले धेरै सम्झाएर पनि नसम्झिने, रक्सी खाने जहर खाने यस्तै त हो। अनि छोरो एउटा दुईवटा छोरा छन्, एउटी छोरी छ। अनि यो छोरी पढ्छ, त्यो छोरीलाई कसले पढाइदिने हो, कसले लेखाइदिने हो भन्ने छुट्टै चिन्ता छ। कान छोरो छुट्टी गयो, पढ्थेर भइगयो। अनि मैले धेरै सम्झाएँ, न बाबा दाइ यस्तो छ अनि नछुट्टी, अनि केही वर्षमा हामी बस्यौँ साथै भन्दाखेरि मान्न कान छोराले। अब के गर्ने त, अब होइजान्छु म छुटो अनि भनेपछि म अब के गर्न सक्छु र, म केही पनि गर्न सक्दिनँ। नहो अनि भन्न पनि सकिनँ, नहो भन्दा नमान्ने भयो। अनि के गर्ने त? अनि।
बुद्दिमान कुँवरज्यूसँग जोड्यौँ। के भन्नुहुन्छ तपाईँको आमाले कतिको माया गरिरहनु भएको छ तपाईँलाई?
माया त गर्नुभएको छ आमाले, माया गरी के गर्ने, माया गर्नु भने पैसा पनि नै के नै धन पैसा अनि के भयो भने बेचेर खाइसक्यो। अनि कसले हेर्छ र, हेर्ने फेर्ने पनि कोही छैन अहिले। भाइ छ र हेर्छु फेर्छु भन्दैन, अलग भइसक्यो गइसक्यो पर। अनि बस अनि हुन्थ्यो। अनि मैले नभए अलग भने धेरै भने सम्झाएँ मानेन, बुहारीले पनि त्यस्तै गरे। अब भाइले त्यसो गरेपछि हेला गरेर त बुहारीले पनि हेला गर्ने भए। अब आफ्नो भाइ हेला गर्छ भने त बुहारी त गाउँले छोरी त भइन्, गाउँले छोरीले कसले राम्रो गर्छ र, आफ्नो भाइले राम्रो गर्दैन भनेपछि।
तपाईँ के भन्न चाहनुहुन्छ? भाइले बुहारीले यति हेला गर्यो भनेर तपाईँको हस्बेन्ड रोइरहनु भएको छ, के भन्नुहुन्छ? तपाईँहरूलाई साँच्चीकै उहाँहरूको सहयोग सपोर्ट नभएको यो अवस्था देखिसकेपछि उहाँहरू हेला गर्ने र तपाईँहरूसँग छुट्टिनु भएको?
हामीसँग छुट्टिनु भयो अनि पाल्नुपर्छ अब ताल्नुपर्छ भनेर त होला। अब मैले पनि अब अर्कै छोरी त अब छोरी भइहाल्न, अब आफ्नो भाइले हेर्नुपर्ने, अब आफ्नो दाइ यस्तो भयो, अब मैले पनि सानैमा दाइले पनि दुःख काटे अनि भन्नुपर्ने क्या र अब हाम्रो कान्छाले पनि सोध्नु भएन, अब छुट्टा होइजानु भयो। अब पढ्थेर भइसकेपछि पढ्थेर भइहाल्छन्, हेर्ने कुरै भएन। अनि पहिले पनि सासूले धेरै सम्झाउनु भयो, मान्नु भएन। अनि कान्छीलाई त्यस्तै सबैलाई त्यस्तै सम्झाउनु भयो, मान्दै मानेनन्। अनि त्यसपछि एक्लै गरल्छौँ बस्छौँ भने अनि त्यसपछि एउटा कोठामा बसेका छन्। अनि अब अर्कै छोरी त भइन्, अर्कै छोरीले त अब गर्ने कुरा भएन। अब जस्तो अब आफ्नो एउटै आमाबाट जन्मिया है, दुई भाइ आफ्नै दाइलाई हेर्नुपर्ने, अब सोध्नुपर्ने हो। मेरा त हात खुट्टा छन्, म त अब कमाउला, अब जोही छोराछोरी पाल्छु भन्ने पनि अब थियो है हाम्रा कान्छाको त। अब यहाँको त के छ र, यहाँको त न अब सन्चो भएपछि अब जति ऋण लाग्यो है, सन्चो भएपछि अब तिर्लान् भन्नु पनि छैन। अनि अब ऋण लाग्यो भने अब के गरेर तिर्ने, कस्तो गरेर तिर्ने। अनि त्यसपछि फेरि अब ऋण लाग्यो भने अनि तिर्ने अवस्था पनि छैन, सन्चो होला र भन्नु पनि। अनि हिँड्ने खाना खाने जाने क्षमतै छैन भनेपछि अनि कहाँबाट कमाउनु जाने, सन्चो भएन तिर्नुहुन्छ र। अनि हाम्रा कान्छाले पनि सम्झाएर धेरै अनि सम्झाउनु भयो, मान्नु भएन। तर अनि आफ्नै भाइले नहेरेपछि अर्कै छोरीले झन् हेर्ने कुरै भएन। एउटा कुराले म सोध्छु, अब म त अर्कै छोरी भएँ है, हाम्रा कान्छाले सोध्नुपर्ने सबैभन्दा। अब मेरो दाइ यस्तो भइगयो, मलाई पनि सानोतिनो हेरे पाले ताले। अनि अब मेरो दाइलाई म यस्तो किन गरौँ, दुःख पऱ्यो बेला 1-1.5 वर्षसम्म बस्छु म आफ्नो दाइको साथमा। अनि जस्तो भए पनि अब हाम्रो दाइलाई हात खुट्टा हालौँला, अब एउटा उ गरौँला केही न केही अनि भनेर बस्नुपर्ने, सोच्नुपर्ने हो। यस्तो दुःख मलाई लाग्छ कि यस्तो दुःख पऱ्यो बेला है, न देउराले न देउरले कसैले पनि साथ पनि नदिने, हेर्दा पनि नहेर्ने, मलाई अझ उल्टै झाँडा गर्ने, उल्टै उ गर्ने, मलाई धेरै दुःख लाग्छ है। आफ्नो श्रीमान यस्तो भइदिए भए त सबै राम्रो भइदिए भए त यिनीहरू मुक्तिमा किन बस्नु पर्दो है। सबभन्दा खाना लाउने नपुगे पनि आफ्नो श्रीमान राम्रो भए त जाति भए पनि पाल्छ है। आफ्नो श्रीमान राम्रो भए त मलाई, म यहाँका मुक्ति कतिचोटि भन्छु मैले, अनि भन्छु, अनि मलाई त्यस्तै लाग्छ, कसले धेरै चिन्ता लाग्छ मलाई त। पहिला पहिला त लाग्थ्यो मलाई यस्तो भर्खर करेन्ट लाग्यो बेला यस्तो भयो बेला, म यहीँ थिएँ, यहाँ इन्डिया हुनुहुन्थ्यो, वहीँ औषधि गर्नुभयो। अनि त्यसपछि मलाई पहिला पहिला लाग्थ्यो, अब त्यहाँ त्यस्तो मेरो मनमा लाग्थ्यो है, यहाँ त्यहाँ त्यस्तो मेरो श्रीमान त्यस्तो नभइदिए भए त म बरु म भइदिए भए त मेरो श्रीमानले अर्की बिहा गरेर पनि अब अर्की श्रीमतीले अब त्यसले छोरालाई राम्रो नगरे मेरा छोरालाई अब आफ्नो श्रीमानले आफ्नो श्रीमती अब बसेर खान सक्थ्यो होला। म त के गर्न सक्छु र आइमाई मान्छेले, अनि न केही न केही मेरो श्रीमान यस्तो हुँदाखेरि भन्ने मलाई धेरै चिन्ता थियो। अझै पनि मेरो यस्तो भइसक्यो पनि मेरो देवरले मेरो देउरानीले कसैले पनि हेरेनन् है। यस्तो दुःख पऱ्यो बेला मान्छेले गाउँ समाजले हेर्छ भनेपछि फेर्छ भनेपछि आफ्नै घरले पनि यस्तो गर्यो भन्ने मलाई धेरै चिन्ता लाग्छ है। अझ भएन भने पनि यति पनि झाडा गर्छन्, तर ठिकै छ। अनि मलाई त गाउँघरले पनि अब घरैकाले यस्तो गरेपछि गाउँघरले जुन गर्ने भए है, गाउँघरले पनि भन्छन् गरे, मैले कता कता सुनेको छु, 1-1.5 वर्ष त बस्ने कति बस्नेतिर भन्छन् गरे, भर्खरै अमिर छ भन्छन् गरे। तर अब भन्ने पनि अब भन्ने त भयो है, गाउँघरले पनि यत्रो 22-23 वर्ष भर्खर अमिर भयो, बिहा गर्ने अमिर भर्खरै भयो, अब हामीले सानैमा बिहा गरे भयो, अब 5 वर्ष छोरो भइगयो है। अनि त्यसपछि मेरो श्रीमानले पनि पहाडमा धेरै दुःख गर्नुभयो, हाम्रो घर माइत हुन्थ्यो नजिकै छ। अनि त्यसपछि धेरै अब पढ्न पनि यहाँले पढ्नु भएन है, कामले अब ससुराले खाने अनि सानैदेखि इन्डिया जाने गर्नुहुन्थ्यो। अनि त्यसपछि यहाँले गोरु जोत्ने अनि यताउति सबै गर्नुभयो है, पढ्न पनि पाउनु भएन। पहाडको ठाउँमा पहिल्यै पनि सानैबाट दुःख गर्नुभयो। हाम्रा कान्छा यहाँ बाजे बोजू हुनुहुन्छ, कान्छा यतैतिर आइजानु भयो, पहिल्यैबाट यहीँ बस्नुभयो सानैबाट। अनि हाम्रो कान्छा यहीँ पढ्नुभयो, त्यहाँबाट यहाँले भन्नुभयो कति कान्छालाई त पढ भाइ अनि यस्तो नगर भनेर हाम्रा कान्छा भागी भागी पहिला जाने बेला इन्डिया जानुभयो है। अनि इन्डिया गएपछि बिहा गरिसकेपछि फेरि 2 वर्ष साथमा बस्नुभयो। यहाँ राम्रा हुन्जेलसम्म दुई भाइले कमाए, अब कमाउने खाने यताउति अब ल्याएर खान्थ्यौँ, जग्गा पनि धेरै थिएन। अनि त्यसपछि फेरि यहाँलाई यस्तो हुँदा अब जो 8 कट्ठा जो खेत पनि गयो। अनि त्यसपछि फेरि अब यस्तो अवस्थामा पनि हेरेनन्। मलाई धेरै दुःख लाग्छ कि बाहिरले हेर्छ भनेपछि, अब बाहिरले सहयोग गर्छ भनेपछि, गाउँघरले गर्छ भनेपछि घरकैले पनि यस्तो गर्ने भन्ने लाग्छ। अब मलाई त धेरै चिन्ता छ, कसले त रिस मात्रै उठ्छ, यहाँलाई पनि गाली गर्छु, यहाँलाई गाली गरेपछि अनि मलाई खुट्टो मात्रै हालिदियो, अनि म खुट्टो हालिदिएपछि म मरिजान्छु। अनि बरु तिमीहरू जस्तो मलाई हाल्न दिएपछि मलाई केही छैन, तिमीहरू माचेर बसौला खाउला। अनि भनेर भन्नुहुन्छ। फेरि अनि टिट लाग्छ, अनि के गर्नु घरमा गर्नुहुन्थ्यो भन्ने आउनु, एउटा अर्थले पनि ठिकै भयो भन्ने आउनु है। अब जानी जानी भएन, अब इन्डियाको ठाउँमा अब 1 रुपियाँ भए पनि धेरै होला भन्नुभयो। अब दिनभरि काम गरेर 500 रुपियाँ दिहाडी कमाउनु भएको थियो अरे। फेरि साँझ 4-5 बजे गएर अनि यस्तो भएको हो। अनि त्यसपछि फेरि यस्तो भएपछि अनि त्यहाँबाट मलाई लाग्छ अब आफ्नो लागि मात्रै पनि कमाउनु जानु भएन, अब सबै परिवारको लागि कमाउनु जानुभयो। अनि कमाउनु परिवारको लागि आफ्नो ज्यानै गयो है, आधी शरीर त पुरै गयो, अब आधी शरीर त छ। अब त्यही पनि मलाई लाग्छ कि कसैले सहयोग गरेपछि यताउति हात र खुट्टा मिलाएपछि हिँड्ने र खाना खाने, टोइलेट जाने र खाना खाने भएको भन्ने मलाई त्यति आशा छ। मलाई कामको यो यताउति पैसाको मलाई केही मतलब छैन। त्यो हात र खुट्टा हालिसकेपछि अनि कुइनादेखि तल्लो भएपछि अहिले पैसा पनि कम लाग्थ्यो अरे। अनि कुइनादेखि माथि नै हात काटिदियो। अनि 3-4 चोटि अपरेसन गरेको अरे है त्यहाँ इन्डियाको चण्डीगढको ठाउँमा पनि। अनि त्यो मेडिकलमा अनि एकचोटि एक ठाउँ, एकचोटि एक ठाउँ, एकचोटि एक ठाउँ, त्यो सर्दै सर्दै गयो अरे। अनि हात पनि खुट्टा पनि अनि 3-4 चोटि अपरेसन गऱ्यो। अनि यहाँ पनि हामीले भेरीमा धेरै औषधि गऱ्यौँ, आज औषधि गर्दैछौँ, कहिले फेरि घाउ बिसाउँछ है के भएर, अब घरमा सरसफाइ नगरेको हो कि किन हो कि। अब त्यसपछि अब मलाई यस्तो पहिलाचोटि भयो है, यस्तो मैले कहीँ पनि देखेन, कहीँ पनि उ गरेन। अब पहिलाचोटि यस्तो हुँदा मलाई पनि धेरै उ लाग्यो। अनि त्यसपछि मैले सरसमार नगरेर हो कि त्यही पनि गर्छु गर्नु त, अब के भएर घाउ पनि बिसाएर हामीले अब यस्तो मान्छेलाई साइकलमा बसायो भने तल बजारसम्म लगाउँ पनि भन्ने जस्तो छैन है कि अटो बुक गर्नुपऱ्यो 1500-1600 लगेर कि गाडी बुकिङ गर्नुपऱ्यो। अनि त्यसपछि कसरी लग्ने के गर्ने हामी, अनि त्यो गाउँभित्रमा अनि त्यसपछि त्यो अटो अनि गाडी बुकिङ गरेर हामी औषधि गर्न लाग्छौँ। भेरी अस्पतालमा अझ औषधि गर्दैछौँ, त्यही पनि औषधि अब आधी किन्न पठाउँछ, आधी फ्रीमा दिन्छ, अब सबै पनि दिन्न छैन भन्छ। अब किनेरै ल्याएको छौँ मल्लीमरो खाने औषधिहरू खुवाउँदैछौँ। आज खुट्टा पनि सन्चो भइसकेको छैन।
दर्शकबिन, तपाईँहरू हेर्नुभयो यस्तो दर्दनाक उहाँहरूको कथा व्यथा। पहिला सँगसँगै एउटै आमाको कोखबाट जन्मिनु भएको दाजुभाइ जीवन सङ्घर्ष गरिरहनु भएको थियो, तर दाजुको यो अवस्था भइसकेपछि भाइले छोडेर जानुभयो। अहिले एक्लै बेसहारा बनाउनु भयो। बाबा पनि हुनुहुन्छ तर रक्सी खाएर इन्डियामै हुनुहुन्छ, हराउनु भएको उतै नै अब सहयोग नगर्ने अवस्था छ भन्नुभएको छ। आमा हुनुहुन्छ, आमाले सक्ने सहयोग गरिरहनु भएको छ भन्ने कुराहरू छ। आमाले पनि धेरै सम्झाउनु भयो भन्नुहुन्छ। आमातर्फ जान चाह्यौँ। तपाईँको बुहारी एउटा महान नारी होइन, जसरी यो अवस्थामा तपाईँको छोरालाई सम्हालेर बस्नु भएको छ, गाउँलेहरूले कुरा काटिरहेछ, तर पनि उहाँले कसैको कुरा नसुनेर आफ्नो छोरा र श्रीमानको यो अवस्थालाई बुझेर बस्नु भएको छ। तपाईँको एउटै कोखबाट जन्मिएको छोराहरू यस्तो हुँदाखेरि तपाईँ के भन्नुहुन्छ?
दुःख छ, चिन्ता छ। अनि एउटा छोरो अब साथै दुई छोरा एक भइदिए मलाई पनि दुःख चिन्ता केही पनि थिइन्थ्यो। अनि अब छोरो यस्तो हुँदाखेरि दुःख चिन्ता माया हुनु कसलाई हुँदैन र माया हुनु मरिजानु। अनि के गर्ने हो र, जहाँ गए पनि सबै ठाउँमा हरेकमा अनि आफै डुर धाउन गर्नुपर्छ, जहाँ गए पनि आफै जानुपऱ्यो। अगाडि गइदिने मान्छे कोही पनि छैन, अनि अगाडि गएर बोलिदिने मान्छे कोही पनि छैन, लडिदिने मान्छे कोही पनि छैन। अनि यसको लागि को छ र अनि मेरो लागि? अनि मेरो लागि अरू त कसैले साथ दिए हुनु भन्छु, अनि कसै छैन मेरो साथ दिने मान्छे कोही पनि छैन। अनि यसको लागि मैले जसरी पनि कोहीले हेर्दै आज यसको हात र खुट्टो हाल्न भए अहिले भात खाने दिसा पिसाब गर्ने अनि भयो भनेदेखि हुने थियो अनि भन्ने मलाई धेरै आशा छ। मलाई मर्ने बेला पनि सासै जाने छैन, म के गर्ने यो अगाडि कहिले हुन्छु कि आउँछ यसलाई कहिले हेर्नु थियो र कहिले फेर्नु थियो र अनि बोकेर लिएर मनखोला ढिममा गएर बोकी लिएर अनि बालेर मरौँ कि अनि भन्छु म त कहिले। अनि एउटै सरले एउटै चुन्नीले बाँधेर अनि मरौँ कि अनि कसले हेर्नु थियो र अनि यस्ता छोरालाई। अनि अहिले बुहारी छ र पो हेरेछ। अनि सबैभन्दा यो बसेर खाइदिए मलाई त्यही भाग्य नै छ। अनि जस्तो मैले दुःख यस्तो दुःख मलाई काट्नुपर्ने। अनि अहिले मर्ने बेला अनि यो छोराले पाल्ला ताल्ला भन्ने बेला अहिले आर्जन पार्जन छोरा खाने बेला अहिले मलाई दुःख हुने भयो। अनि भन्छु अनि के सोध्छ के सोध्छ अनि मैले हरेक कुरामा सोध्छ। अनि यसको लागि त कोही पनि नहुने भयो, केही पनि नहुने भयो। अनि यसको लागि केही कसै संस्थाहरूले कसैले हेरेपछि हात खुट्टा हालिदिएपछि म भात त खानु, आफूले टोयलेट त जानु, अनि मलाई मर्ने बेला सास त जानु। अनि के गर्ने हो र, म त केही पनि नसक्ने भएँ हिँड्न कमाउनेमा महिलाहरूले सक्ने मान्छे मेरो चोला त हो, के सक्छु र कमाउन जमाउन। मेरो धेरै मेरो स्थिति कमजोरी छ। अनि म केही पनि सक्दिनँ। अनि के गर्ने हो र, कहाँबाट ल्याउने कमाउने जमाउने। अनि आफ्नो छोरो यस्तो हुँदाखेरि दुःख पीडा कसलाई हुँदैन र। अनि आफूले अहिले कमाउला जमाउला यसको आर्जन पार्जन खाने बेला आफूले अहिले यस्तो दुःख भोग्नु पर्ने अनि के गर्ने हो र। अनि मलाई त पर्छ आफै हिँड्नुपर्छ अनि लोग्ने मान्छे आफै सानो मान्छे आफै भएर हिँड्नु परेको छ। अनि के
एकदमै राम्रो कुरा हो। अनि तपाईँ के भन्नुहुन्छ तपाईँको भाइको लागि, के भन्नुहुन्छ? केही छ?
पहिलादेखि अब हेरेँ मैले, अब भाइ भने अनि पढ भने लेख भने अनि कहीँ नजा अनि इन्डिया के गइ के गर्छ, मैले पढेन लेखेन अनि म यस्तो काममा लड्ने भएँ ऊ गर्ने भएँ भने भाइलाई सम्झाएँ धेरै भने।
तपाईँले सानो हुँदा तपाईँले नै इन्डियामा कमाइ गरेर भाइलाई हेरिरहनु भएको थियो।
हजुर हेरिरहेको थिएँ अनि जो गर्ने मैले गरेको थिएँ अनि मैले गर्छु अनि त रन्दे अनि पढ लेख अनि भने मानेन अनि भागेर फेरि त्यो पनि पछि इन्डिया गइसक्यो। गर्ने पहिले सानो 10-12 वर्षसम्म चाहिँ मैले दुःख त्यहाँबाट हलो जोत्न आउँ, हलो जोतेर कृषि सम्पत्ति गरेर गरेर खाऊँ, धेरै दुःख काट्ने पहिला रात दिन रोइमरी काम गर्न कि अहिले पऱ्यो बेला कसले हेर्ने रहेछ, कसले हेर्ने रहेछ, भाइ भन्ने मात्रै रहेछ, पऱ्यो बेला हेरेन। अहिले दाइ यस्तो भयो भने उसले पनि सोचेन, अहिले दाइ यस्तो भएछ हेरौँ अनि छोरो पनि त्यो पनि सानै छ हेरौँ भनेन। अनि भाउजू अनि यस्तो गर उस्तो गर भाउजूलाई पनि भनेन अनि भाउजूसित पनि उल्टै झगडा गर्न खोज्छ। अनि म के गर्न सक्छु, म केही गर्न सक्दिनँ।
पहिला तपाईँ सानो हुँदाखेरि तपाईँले धेरै सहयोग गर्नुभयो, भाइ आफ्नो भाइ भनेर माया गर्नुभयो। तपाईँको यो अवस्था भइसकेपछि उहाँले कहिले पनि तपाईँलाई हेर्नु भएको छैन।
हजुर हेरेको छैन। अब अलग भएर इन्डिया गइसक्यो अझ यो मङ्सिर महिना अलग भइसक्यो।
दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँको यो अवस्था भइसकेपछि भाइले आफ्नो सम्पूर्ण आफ्नो नलनाता सबैले साथ छोडेको अवस्था छ। अब एउटा मात्र आशा रहेको छ, सम्पूर्ण दर्शकहरूले हाम्रो बुद्धिमानज्यूलाई चाहिँ सहयोग गरेर उहाँको जीवनमा केही परिवर्तन ल्याउन सकियो भने यहाँ सम्पूर्णको साथ सहयोगले उहाँको जीवन परिवर्तन र उहाँको परिवारलाई केही उद्धार गर्न सकियो भने भनाइ छन्, मन्दिरमा भगवान खोज्न जानु पर्दैन हैन। यस्ता सहयोगी हातहरू बढ्दै एउटा बुद्धिमानको घर बसाइसकेपछि भगवान यहीँ नै भेट्छौँ हामी। त्यसैले सम्पूर्ण दर्शकहरूलाई हामी यो आग्रह गर्न चाहन्छौँ कि हाम्रो यस जोडीलाई सधैँ सही सलामत र जीवन भरिपूर्ण उहाँको जीवनमा खुसियाली ल्याउनको लागि यहाँ सम्पूर्णलाई सहयोगी हातहरू बटाइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथै अन्तिममा दर्शकहरू तपाईँहरूलाई हेरिरहनु भएको छ होइन, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
सहयोग गर्नुहुन्छ भने त्यही पनि आश छ। हात खुट्टा त्यही पनि सबभन्दा हात र खुट्टा लागि खाँचो छ मलाई, त्यही पनि सहयोग गरिदिनुहुन्छ भने आश त मान्छु। अब त्यही पनि अहिले त केही अहिले त गरिदिनु भएको छ तपाईँले पनि, अहिले त 26,150 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी यो अलिअलि गर्दै जम्मा हुँदै गर्दै त्यस्तै गरी हात खुट्टामा हाल्न भन्न चाहन्छु।
म भन्न चाहन्छु। अनि मेरो श्रीमानको अनि मलाई सबैभन्दा त्यही उसकै खाँचो छ, अनि हात र खुट्टाको खाँचो छ। अनि तपाईँले अहिले दिनुभएको छ अनि मलाई धेरै खुसी लाग्यो। मेरा श्रीमानले नयाँ कपडा लाउँदा, मेरा छोराले नयाँ कपडा लाउँदा है, अनि मलाई त्यत्रो पैसा अहिले तपाईँले दिँदा मलाई धेरै खुसी लाग्यो। अनि सबै दाजुभाइ दिदीबहिनीहरूले पनि त्यस्तै गरी दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भनेर मलाई म धेरै आशा मान्दछु। अनि मेरो श्रीमानलाई म हिँड्ने र अनि खाना खाने अनि टोयलेट जाने बनाउँछु भन्ने मलाई त्यहाँसम्म आशा छ। अनि मलाई अरू किसीको अब छैन। अनि मलाई लाग्छ कि त्यति हात र अनि खुट्टा हाल्न पाए त आफूले अब खाना खाने अनि टोयलेट जाने भएपछि अब आफूले काम गरेर पनि यताउति गरेर पनि है अलिअलि अनि उ गरेर पनि अब आफूले त घरमा त अब गर्न सकिन्छ भन्ने मलाई त्यति छ। अनि त्यसको लागि अनि मलाई लाग्छ कि अब हाम्रो कान्छाले हाम्रो कान्छीले पनि है सोच्नुपर्ने हो, अब यस्तो भयो अब अनि दाइ पनि यस्तो हुनुभयो, अब यिनीहरूलाई पनि कति उ गर्ने हो र अनि भन्नुपर्ने। अब कान्छाले सम्झाउनु पर्ने है सबभन्दा त भाउजू अनि दाइ यस्तो होइजानु भयो अब अनि बस अनि खाऊ अनि अब के गर्ने त, अनि बस्नु खानु अनि छोरा मुख हेर्नु, अनि भोलि पर्सि छोरो छ अनि छोराले गर्ला, म छोरो ठुलो हुन्छ म हेर्छु अनि भन्नुपर्ने है, सम्झाउनु पर्ने। अब त्यस्तो गर्नुभयो। तर त्यस्तो गरे पनि अब जो हुनु अब छुट्टी जानुभयो, अब भइगयो होइन, अब झारा गरी उ गरी हुन्न। अनि मलाई लाग्छ कि अनि अब यति खाना खाने र अनि टोयलेट जाने भए भइगयो भन्ने लाग्यो मलाई, अरू केही लागेको छैन। त्यति दाजुभाइले दिदीबहिनीले सहयोग गर्नुहुन्छ भने म त्यति आशा मान्दछु।
आमा, के भन्नुहुन्छ तपाईँ? देश विदेशबाट हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई तपाईँको छोराको लागि सहयोगी मन, सहयोगी हातहरू अगाडि बढ्नको लागि तपाईँहरूको हातमा हात मिलाइदिनको लागि के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकलाई?
म त हात र खुट्टा अनि छोराको लागि अनि बनाइदिए हुनु अनि जसरी भन्दैन अनि भन्ने लागेको छ मलाई त। छोराको लागि हात र खुट्टा अनि जसरी पनि र के गर्ने, म हात र खुट्टा म के गर्न सक्छु र कसैले अनि सहयोग गरिदिएपछि म अनि हात र खुट्टा हालिदिएपछि हुनु, बनाइदिए हुनु अनि भन्ने चाहिँ मलाई ठुलो आशा छ। मलाई चिन्तै मलाई त्यही छ। अनि मेरो मर्ने बेलासम्म सास नजान सक्ने भयो अनि के गर्न सक्छु र म त। अनि जसरी भन्दैन अनि मेरो छोराको लागि हात र खुट्टा अनि हालिदिएपछि हुनु अनि भन्ने छ मलाई।
धन्यवाद यहाँ सम्पूर्णलाई।